सम्पूर्ण सर मिश्रमा नमस्कार, म प्रोसेस हजुरहरूलाई हाम्रो युट्युब च्यानलमा स्वागत छ। आज म शिक्षक सेवा आयोग आधारभूत तह निम्न माध्यमिक र प्राथमिक तहको प्रथम चरणको खुल्ला प्रतियोगितात्मक लिखित परीक्षाको परिमार्जित नयाँ पाठ्यक्रम अनुसार पाँचवटै खण्डबाट सम्पूर्ण विषयवस्तु समावेश गरी तयार पारेको महत्त्वपूर्ण नमुना प्रश्नोत्तर सेट 23 लिएर आइसकेको छु। हुन्छ त सर मिसहरू, ढिला नगरी अब लागौँ आजको विषयवस्तुतर्फ। आजको पहिलो प्रश्न रहेको छ, रहस्यमय चम्किलो ग्रह कुन हो? अप्सन क शुक्र, अप्सन ख शनि, अप्सन ग यम र अप्सन घ वरुण। यसको सही उत्तर रहेको छ अप्सन क शुक्र। प्रश्न नम्बर 2, विश्वमा सबैभन्दा सानो समुद्री किनारा भएको देश कुन हो? अप्सन क अमेरिका, अप्सन ख चिली, अप्सन ग रुस र अप्सन घ क्यानाडा। यसको सही उत्तर रहेको छ अप्सन घ क्यानाडा। प्रश्न नम्बर 3, हिम नदीहरूको जोडा मिलाउनुहोस्। बायाँ साइडमा दिएको छ, बायाँ साइडको एमा फक्स, बीमा एरियल, सीमा गोर्नर, डीमा हिङ्कु। अनि दायाँ साइडको I America, double I Switzerland, triple I New Zealand र आइभी नेपाल। अप्सन दिएको छ अप्सन क A triple I, BI, CIV, D double I. खमा दिएको छ A triple I, BI, C double I र डिआइभी। त्यस्तै ग नम्बरमा दिएको छ AI, B double I, C triple I, DIV र घ नम्बरमा दिएको छ A double I, B triple I, CI, DIV. यसको सही उत्तर रहेको छ अप्सन ख A triple I, BI, C double I, DIV अर्थात् फक्स न्युजिल्यान्ड, त्यसै गरी एरियल अमेरिका, गोर्नर स्विजरल्यान्ड, नै फक्स भनेको चाहिँ अघिको चाहिँ न्युजिल्यान्ड, अनि एरियल अमेरिका, गोर्नर स्विजरल्यान्ड र हिङ्कु नेपाल। प्रश्न नम्बर 4, सिलगढी दद्दत जिल्लामा पर्दछ भने दुगुनागढी दद्दत जिल्लामा पर्दछ। अप्सन क डडेलधुरा सिन्धुपाल्चोक, अनि अप्सन ख दोती सिन्धुपाल्चोक। 3 नम्बर डडेलधुरा बारा, 4 नम्बरमा सिन्धुली मकवानपुर। यसको सही उत्तर रहेको छ अप्सन ख अर्थात् सिलगढी दोती जिल्लामा पर्दछ र दुगुनागढी चाहिँ सिन्धुपाल्चोक जिल्लामा पर्दछ। दुगुनागढी चाहिँ सिन्धुपाल्चोक जिल्लामा पर्दछ। त्यस्तै प्रश्न नम्बर 5 मा रहेको छ, राष्ट्रिय वनस्पति उद्यान कुन जिल्लामा पर्दछ? अप्सन क भक्तपुर, अप्सन ख ललितपुर, अप्सन ग चितवन र अप्सन घ काठमाडौँ। यसको सही उत्तर रहेको छ अप्सन ख ललितपुर। प्रश्न नम्बर 6, नेपालको संसदमा उपसभामुख हुने पहिलो महिला को हुन्? अप्सन क चित्रलेखा यादव, अप्सन ख पूर्ण कुमारी सुवेदी, अप्सन ग लीला श्रेष्ठ र अप्सन ग अन्सरी घरती। यसको सही उत्तर रहेको छ अप्सन क चित्रलेखा यादव। प्रश्न नम्बर 7, दिएका भनाई अध्ययन गरी सही भनाई रोज्नुहोस्। आईमा छ जङ्गबहादुरलाई बेलायत यात्रा विक्रम सम्वत जङ्गबहादुरलाई राणा उपाधि श्री 5 सुरेन्द्रले दिएका थिए। डबल I जङ्गबहादुरको बेलायत यात्रा विक्रम सम्वत 1910मा भएको थियो। ट्रिपल I एकनेत प्रथा लागू गर्ने प्रधानमन्त्री चन्द्र शमशेर हुन्। आइभी कोत पर्व हुँदा नेपालका प्रधानमन्त्री फत्तेजङ शाह थिए। अप्सन क I triple I र आइभी मात्र सही, अप्सन ख आई र आइभी मात्र सही, अप्सन ग डबल I, triple I र आइभी मात्र सही र अप्सन घ I, double I र आइभी मात्र सही। यसको सही उत्तर रहेको छ अप्सन ख आई र आइभी मात्र सही। प्रश्न number 8, send home a friend कुन योजनाको पर्यटन प्रवर्धन सम्बन्धी कार्यनीति हो? अप्सन क 10औं, अप्सन ख 11औं, अप्सन ग 12औं र अप्सन ग 13औं। यसको सही उत्तर रहेको छ अप्सन ग 12औं। प्रश्न नम्बर 9, दिएका भनाइ अध्ययन गरी सत्य वा असत्य के छन् पत्ता लगाउनुहोस्। आइमा छ निमको प्याटेन्ट राइट्स लिने कम्पनी WR grace हो। डबल I डब्लुटिओमा डम्पिङ भन्नाले भन्सार नलाग्ने वस्तुको मूल्य भन्ने बुझिन्छ। Triple I safeguard anti dumping तथा काउन्टर भेलिङ मालवस्तु आयात सेवा आयातसँग सम्बन्धित छ। आइबी एन्टी डम्पिङ र काउन्टर भेलिङ महसुल आन्तरिक राजस्व विभागले उठाउँछ। अप्सन क I, double I र आइबी मात्र सत्य, अप्सन ख डबल I मात्र सत्य, अप्सन ग आई र ट्रिपल I मात्र सत्य र अप्सन घ माथिका सबै सत्य। यसको सही उत्तर रहेको छ अप्सन ग आई र ट्रिपल I मात्र सत्य। त्यस्तै गरी अर्को रहेको छ प्रश्न नम्बर 10। प्रश्न नम्बर 10 मा रहेको छ देखाएका कुन कुन क्षेत्रमा चाहिँ प्रजाति समूहमा प्रजाति समृद्धता दिएको कुन क्षेत्रमा चाहिँ प्रजाति समृद्धता वृद्धि हुन्छ? अप्सन क शीतोष्ण क्षेत्र, अप्सन ख शीत क्षेत्र, अप्सन ग उष्ण क्षेत्र र अप्सन घ टुन्ड्रा क्षेत्र। यसको सही उत्तर रहेको छ अप्सन ग उष्ण क्षेत्र। प्रश्न नम्बर 11, I र डबल I बीच जोडा मिलाउनुहोस्। बायाँ साइडमा समूह आई र दायाँ साइडमा समूह डबल I लेखेको छ। समूह आईको अर्थात् बायाँ साइडको एमा छ इन्टरनेटको सुरुवात, बीमा छ हुलाकको सुरुवात, सी 5G सेवा, डी टेलिफोन बढी प्रयोग र समूह डबल I दायाँ साइडमा रहेको छ 1 दक्षिण कोरिया, 2 बेलायत, 3 अमेरिका, 4 स्विडेन र 5 फ्रान्स भनेर भनेको छ। अप्सन क A3 B2 C1 D4, option ख A3 B2 C4 D5, option ग A3 B4 C5 D2 र अप्सन घ A4 B3 C2 D1। यसको सही उत्तर रहेको छ अप्सन क A3 B2 C1 D4। अर्थात् इन्टरनेटको सुरुवात अमेरिकाबाट भएको हो, हुलाकको सुरुवात बेलायतबाट भएको हो, 5G को सुरुवात दक्षिण कोरियाबाट भएको हो र टेलिफोन बढी प्रयोग गर्ने चाहिँ को हो त? फ्रान्स। प्रश्न नम्बर 12, संयुक्त राष्ट्रसङ्घ आर्थिक तथा सामाजिक परिषदको सदस्यको रूपमा नेपाल पहिलो पटक कुन वर्षमा निर्वाचित भएको थियो? अप्सन क 1990 एडी, अप्सन ख 1960 एडी, अप्सन ग 1964 एडी र अप्सन घ 1980 एडी। यसको सही उत्तर रहेको छ अप्सन घ 1980 एडी। प्रश्न नम्बर 13, निम्न देशहरूको बारेमा विचार गर्नुहोस् भन्छ। 1 नम्बर बेलायत, 2 नम्बर डेनमार्क, 3 नम्बर नर्वे, 4 नम्बर फ्रान्स। युरोपियन युनियनका सदस्य माथि उल्लेखित देशहरूमा कुन हुन् भन्छ। अप्सन क 1 र 2 मात्र, अप्सन ख 1 र 3 मात्र, अप्सन ग 2 र 4 मात्र र अप्सन घ 3 र 4 मात्र। यसको सही उत्तर रहेको छ अप्सन ग 2 र 4 मात्र। प्रश्न number 14, sweet cream coated red, Antigua orange, Discovery yellow कुन फुलका प्रकार हुन् भन्छ? Sweet cream, coated red, Antigua orange र डिस्कभरी येल्लो कुन फुलका प्रकारहरू हुन्? अप्सन क गुलाब, अप्सन ख लालीगुराँस, अप्सन ग सयपत्री र अप्सन घ मखमली। यसको सही उत्तर रहेको छ अप्सन ग सयपत्री। प्रश्न नम्बर 15, हालसम्म दुई कार्यकाल प्रधानमन्त्री हुने प्रधानमन्त्री कतिजना छन्? अप्सन क 10 जना, अप्सन ख 9 जना, अप्सन ग 2 जना, अप्सन घ 6 जना। यसको सही उत्तर रहेको छ अप्सन क 10 जना। प्रश्न नम्बर 16, वातावरणबाट विभिन्न प्रकारका सूचनाहरू ग्रहण गर्नु स्मृति प्रक्रियाको कुन चरणमा पर्दछ? अप्सन क प्राप्ति, अप्सन ख सङ्केत प्रदान गर्नु, अप्सन ग भण्डारण गर्नु, अप्सन घ प्रत्याह्वान। यसको सही उत्तर रहेको छ अप्सन क प्राप्ति। प्रश्न नम्बर 17, पाठ्यक्रम विकासलाई क्रमबद्ध चरणको रूपमा कसले लिएका हुन्? अप्सन क फ्रोबेल, अप्सन ख ताबा, अप्सन ग टाइलर र अप्सन घ हिब्लर। यसको सही उत्तर रहेको छ अप्सन ख ताबा। प्रश्न नम्बर 18, प्रश्न नम्बर 18 मा रहेको छ, वंशानुक्रमद्वारा प्राणीमा निश्चित गुण निर्धारण हुन्छ भन्ने कुरा सर्वप्रथम कसले प्रतिपादन गरेका थिए? अप्सन क स्किनर, अप्सन ख चार्ल्स डार्विन, अप्सन ग ग्रेगर मेन्डल र अप्सन घ टाइलर। यसको सही उत्तर रहेको छ अप्सन ग ग्रेगर मेन्डल। प्रश्न नम्बर 19, मनोविज्ञानको आधुनिक परिभाषा कुन हो? अप्सन क आत्माको विज्ञान, अप्सन ख मनको विज्ञान, अप्सन ग चेतनाको विज्ञान र अप्सन घ व्यवहारको विज्ञान। यसको सही उत्तर रहेको छ अप्सन घ व्यवहारको विज्ञान। प्रश्न नम्बर 20, दरबार स्कुलको पहिलो निरीक्षक को हुन्? अप्सन क रोस, अप्सन ख केनिङ, अप्सन ग बुज र अप्सन घ हेस्टिङ। यसको सही उत्तर रहेको छ अप्सन क रोस। प्रश्न नम्बर 21, अनौपचारिक शिक्षाको विशेषता कुन हो? अप्सन क पूर्व निर्धारित शिक्षा, अप्सन ख प्रमाणपत्रभन्दा जीवन र कामसँग सम्बन्धित, अप्सन ग स्व सिकाइ र अप्सन घ ज्ञान केन्द्रित शिक्षा। यसको सही उत्तर रहेको छ अप्सन ख प्रमाणपत्रभन्दा जीवन र कामसँग सम्बन्धित। प्रश्न नम्बर 21 मा रहेको छ, प्रश्न नम्बर 22, शौचालयमा देखिने सङ्कटमध्ये मनोवैज्ञानिक सङ्कट नै यौवन अवस्थामा शौचालय भन्छ, यौवन अवस्थामा देखिने सङ्कटमध्ये मनोवैज्ञानिक सङ्कट देखाएका मध्ये कुन हो? अप्सन क बिरामीपन, अप्सन ख आत्महत्या, अप्सन ग यौन परिपक्वता र अप्सन घ परिवर्तित शरीरलाई स्वीकार्न नसक्नु। यसको सही उत्तर रहेको छ अप्सन घ परिवर्तित शरीरलाई चाहिँ स्वीकार्न नसक्नु। प्रश्न नम्बर 23, कुनै कार्यमा एउटै उत्तेजनाले फरक प्रतिक्रिया व्यक्त गर्दछ भने त्यसलाई के भनिन्छ? अप्सन क नकारात्मक स्थानान्तरण, अप्सन ख सकारात्मक स्थानान्तरण, अप्सन ग क्षितिजीय स्थानान्तरण र अप्सन घ लम्बीय स्थानान्तरण। यसको सही उत्तर रहेको छ अप्सन क नकारात्मक स्थानान्तरण। प्रश्न नम्बर 24, सिकाइ प्रतिक्रियाको आधारमा चरणमा तलका कुन चरणहरू पर्दछन्? अप्सन क लक्ष्य, उत्प्रेरणा, तयारी, सिकाइ र सामान्यकरण। अप्सन ख लक्ष्य, सङ्केत, सिकाइ, उद्दीपक, प्रतिक्रिया र सिकाइ सहचार्य। अप्सन ग लक्ष्य, उत्प्रेरणा, तयारी, व्यवधान, प्रतिक्रिया, पुनर्बल र सामान्यकरण। यसको त्यस्तै गरी घमा रहेको छ लक्ष्य, प्रयत्न, अभ्यास, सिकाइ र सामान्यकरण। यसको सही उत्तर रहेको छ अप्सन ग लक्ष्य, उत्प्रेरणा, तयारी, व्यवधान, प्रतिक्रिया, पुनर्बल र सामान्यकरण।
प्रश्न नम्बर 25, प्याभलोभको प्रयोगमा घन्टीको आवाज के हो? अप्सन क अस्वाभाविक उत्तेजना, अप्सन ख स्वाभाविक उत्तेजना, अप्सन ग अस्वाभाविक प्रतिक्रिया र अप्सन घ स्वाभाविक प्रतिक्रिया। यसको सही उत्तर रहेको छ अप्सन क अस्वाभाविक उत्तेजना। प्रश्न नम्बर 26, माध्यमिक तह कक्षा 9 देखि 10 मा ऐच्छिक प्रथम अन्तर्गत कुन नियम पर्दछ, कुन विषय पर्दछ? अप्सन क अतिरिक्त गणित, अप्सन ख गृह विज्ञान, अप्सन ग सङ्गीत र अप्सन घ नेपाली। यसको सही उत्तर रहेको छ अप्सन घ नेपाली। प्रश्न नम्बर 27, डीके व्हीलरले पाठ्यक्रम विकासको प्रक्रियालाई कति चरणमा प्रस्तुत गरेका छन्? अप्सन क 4 चरण, अप्सन ख 5 चरण, अप्सन ग 6 चरण र अप्सन घ 7 चरण। यसको सही उत्तर रहेको छ अप्सन ख 5 चरण। प्रश्न नम्बर 28, शैक्षणिक प्रविधिलाई शिक्षणमा के को रूपमा प्रयोग गर्न सकिन्छ? अप्सन क साधनको रूपमा, अप्सन ख साध्यको रूपमा, अप्सन ग संरचनाको रूपमा र अप्सन घ नमुनाको रूपमा। यसको सही उत्तर रहेको छ अप्सन क साधनको रूपमा। प्रश्न नम्बर 29, प्रशिक्षण तथा तालिमका लागि उपयोगी विधि कुन हो? अप्सन क प्रयोगात्मक विधि, अप्सन ख प्रदर्शन विधि, अप्सन ग प्रवचन विधि र अप्सन घ सर्वेक्षण विधि। यसको सही उत्तर रहेको छ अप्सन ख प्रदर्शन विधि। प्रश्न नम्बर 30, मूल्याङ्कन शैक्षिक मापनको समानार्थक हो, यो भनाइ कसको हो? अप्सन क टाइलर, अप्सन ख क्रोनब्याच, अप्सन ग थर्नडाइक एन्ड हेगन र अप्सन घ ताबा। यसको सही उत्तर रहेको छ अप्सन ग थर्नडाइक एन्ड ह्यागन। प्रश्न नम्बर 31, बालबालिकाको वैयक्तिक भिन्नता ल्याउने बाहिरी तत्त्व कुन हो? अप्सन क सिकाइ, अप्सन ख वंशानुगत, अप्सन ग समाज र अप्सन घ वातावरण। यसको सही उत्तर रहेको छ अप्सन घ वातावरण। प्रश्न नम्बर 32, शिक्षकको पेसागत विकास प्रारूप 2072 अनुसार प्रत्येक चरणको तालिममा 10औं दिनमा सञ्चालन गरिने लिखित परीक्षाको लागि कति अङ्क दिन सकिने आधार तय गरिएको छ? अप्सन क 40 अङ्क, अप्सन ख 30 अङ्क, अप्सन ग 25 अङ्क र अप्सन घ 15 अङ्क। यसको सही उत्तर रहेको छ अप्सन ग 25 अङ्क। प्रश्न नम्बर 33, आधारभूत शिक्षा पाठ्यक्रम कक्षा 1 देखि 3 सम्म 2076ले मूल्याङ्कनका लागि कतिवटा तरिका वा कार्यहरू उल्लेख गरेको छ? अप्सन क 5वटा, अप्सन ख 6वटा, अप्सन ग 7वटा र अप्सन घ 9वटा। यसको सही उत्तर रहेको छ अप्सन घ 9वटा। प्रश्न नम्बर 34, प्रश्न नम्बर 34 मा रहेको छ, बहुकक्षा बहुस्तर शिक्षण सिकाइमा प्रक्रियामा पहिलो सिकाइ क्रियाकलाप कुन हो? बहुकक्षा बहुस्तर शिक्षण सिकाइ प्रक्रियामा पहिलो सिकाइ क्रियाकलाप कुन हो? अप्सन क अभ्यासात्मक क्रियाकलाप, अप्सन ख परिचयात्मक क्रियाकलाप, अप्सन ग मूल्याङ्कनात्मक क्रियाकलाप र अप्सन घ सबलीकरण क्रियाकलाप। यसको सही उत्तर रहेको छ अप्सन ख परिचयात्मक क्रियाकलाप, अप्सन ख। प्रश्न नम्बर 35, कलेज अफ एजुकेसनको स्थापनाको सुरुको वर्ष कति वर्षीय बीएड कार्यक्रम सञ्चालन ल्याइएको थियो? अप्सन क 1 वर्षे, अप्सन ख 2 वर्षे, अप्सन ग 1 वर्षे र 2 वर्षे, अप्सन घ 1 वर्षे, 3 वर्षे र 4 वर्षे। यसको सही उत्तर रहेको छ अप्सन घ 1 वर्षे, 3 वर्षे र 4 वर्षे। प्रश्न नम्बर 36, कम्प्युटर र टेलिफोन लाइनको बीचमा सञ्चार गर्न देखाएका मध्ये केले सक्षम बनाउँछ? अप्सन क मोडियम, अप्सन ख मदरबोर्ड, अप्सन ग एनआइसी, अप्सन घ आइएसपी। यसको सही उत्तर रहेको छ अप्सन क मोडेम। प्रश्न नम्बर 38, एक्सेलमा आधारित स्कुल लेभल EMIS सफ्टवेयरमा विषयमा के अरे सफ्टवेयरमा विपदमा शिक्षा सम्बन्धी विवरणहरू कुन बटनभित्र प्रविष्टि गरिन्छन्? अप्सन क फिजिकल, अप्सन ख सब्जेक्ट, अप्सन ग EIE र अप्सन ग MISC। यसको सही उत्तर रहेको छ अप्सन ग EIE। प्रश्न नम्बर 39, सूचना तथा सञ्चार प्रविधि नीति 2072ले कहिलेसम्म सरकारी प्रसारण क्षेत्रलाई चाहिँ डिजिटल प्रणालीमा रूपान्तरण गर्ने लक्ष्य लिएको छ? सन् 2030, सन् 2017, सन् 2020, सन् 2022। यसको सही उत्तर रहेको छ अप्सन ख थियो यो सन् 2017 सम्म थियो यो चाहिँ। प्रश्न नम्बर 40, साइबर अपराध भित्र कुन पर्दछ? क पाइरेसी, ख ह्याकिङ, ग साइबर आतङ्क र घ माथिका सबै। नेपालको संविधान 2072 को मौलिक हकमा कसलाई कानुन बमोजिम सामाजिक पुनर्स्थापना र क्षतिपूर्ति सहितको न्याय पाउने हक हुने गरी व्यवस्था गरेको छ? 40 को छ, यसको छ अप्सन घ माथिका सबै। प्रश्न नम्बर 41, नेपालको संविधान 2072 को मौलिक हकमा कसलाई कानुन बमोजिम सार्वजनिक पुनर्स्थापना र क्षतिपूर्ति सहितको न्याय पाउने हक व्यवस्था गरेको छ? अप्सन क दण्ड पीडितलाई, अप्सन ख अपराध पीडितलाई, अप्सन ग समाजमा पछाडि पारेको वर्गलाई र अप्सन घ असामान्य वर्गलाई। यसको सही उत्तर रहेको छ अप्सन ख अपराध पीडितलाई, अप्सन ख यसको उत्तर। प्रश्न नम्बर 42, शिक्षा ऐन 2028 ले विशेष शिक्षालाई कसरी परिभाषित गरेको छ? अप्सन क विशेष ढङ्गले बालबालिकालाई दिइने शिक्षा, अप्सन ख दृष्टिविहीन बहिरा सम्भव र दृष्टिविहीन बहिरा सुस्त श्रवण र बौद्धिक एवं शारीरिक रूपले अपाङ्ग भएका बालबालिकाहरूलाई दिइने विशेष किसिमको शिक्षा, अन्धा बहिरा सुस्त मनस्थिति भएकाहरूलाई विशेष रूपमा दिइने शिक्षा। अप्सन ग दृष्टिविहीन बहिरा अटिज्म बौद्धिक अपाङ्गता सुस्त वा श्रवण अति अशक्त शारीरिक अपाङ्गता भएका बालबालिकालाई छुट्टै समूहमा राखी विशेष प्रकारले दिइने शिक्षा। त्यस्तै यसको सही उत्तर रहेको छ 42 को सही उत्तर रहेको छ अप्सन ग दृष्टिविहीन बहिरा अटिज्म अनि बौद्धिक अपाङ्गता सुस्त तथा श्रवण तथा अति शारीरिक अपाङ्गता भएका बालबालिकाहरूलाई छुट्टै समूहमा राखी विशेष प्रकार र निश्चित माध्यमबाट दिइने शिक्षा भन्छ यो अप्सन घ यसको। प्रश्न नम्बर 43, शिक्षा नियमावली 2059 संशोधन सहित अनुसार व्यवस्थापन समिति गठनका लागि शैक्षिक सत्र सुरु भएको कति दिनभित्र प्रधानाध्यापकले भेला बोलाउनु पर्नेछ? अप्सन क 7 दिन, अप्सन ख 15 दिन, अप्सन ग 21 दिन र अप्सन घ 30 दिन। यसको सही उत्तर रहेको छ 43 नम्बरको सही उत्तर रहेको छ 30 दिन। प्रश्न नम्बर 44, शिक्षक सेवा आयोगले प्रदान गर्ने अध्यापन अनुमति पत्रको ढाँचा कुन अनुसूची बमोजिम दिइने व्यवस्था छ? अप्सन क अनुसूची 1, अप्सन ख अनुसूची 2 र अप्सन ग अनुसूची 3 र अप्सन घ अनुसूची 4। यसको सही उत्तर रहेको छ 44 नम्बरको सही उत्तर रहेको छ अनुसूची 2। प्रश्न नम्बर 45मा रहेको छ, स्थानीय सरकार सञ्चालन ऐन 2074 मा शिक्षा सम्बन्धी गाउँ वा नगरपालिकालाई प्रदान गरेका अधिकारहरू कति बुँदामा उल्लेख गरेका छन्? अप्सन क 21, अप्सन ख 22, अप्सन ग 23 र अप्सन घ 25वटा। यसको सही उत्तर रहेको छ अप्सन ग जति 45 भन्छ। यसको सही उत्तर रहेको छ अप्सन ग 23वटा। प्रश्न नम्बर 46, तल दिएका सङ्ख्याहरूलाई ठुलोदेखि सानो क्रम मिलाएर राख्नुहोस्। एकमा छ 34 46, 2 नम्बर 34 49, 3 नम्बर 34 65 र 4 नम्बर 36 66। त्यसै गरी अप्सन रहेको छ अप्सन क 4 5 3 2 1, अप्सन ख 2 4 3 1, अप्सन ग 4 1 4 3 2 र घ नम्बर 2 1 4 3। यसको सही उत्तर रहेको छ अप्सन क 4 3 2 1, अर्थात् सबभन्दा ठुलो 36 66, त्यस पछाडि 34 65, त्यस पछाडि 34 49 र अन्तिममा 34 45। प्रश्न नम्बर 47, एले बीको भन्दा दोब्बर बढी समय लाउँछ र सीले बीको भन्दा सानो, सीले बीको भन्दा तेब्बर बढी समय लाउँछ र सबैले मिलेर गर्दा 12 दिनमा सक्छन् भने एक हुन्छ। ए र बीको भन्दा दोब्बर बढी समय लगाउँछ, एले बीको भन्दा दोब्बर बढी समय लगाउँछ, सीले बी भन्दाको तेब्बर बढी समय लगाउँछ, सबै मिलेर यहाँ सबै मिलेर गर्दा 12 दिनमा सक्छन् भने ए एक्लैले कति दिनमा सक्छ भन्छ। अप्सन क 64, अप्सन के 44, अप्सन ख 40, अप्सन ग 36, अप्सन घ 12। यसको सही उत्तर रहेको छ अप्सन क 44 दिन लाग्छ। प्रश्न नम्बर 48, अगाडि लिएको चित्रहरूको क्रमसँगै मिल्ने क्रम कुन हो भन्छ। यसको अप्सन 1 2 3 4 5 यसको सही उत्तर रहेको छ। 48को म ढिला नगरी उत्तर भने अप्सन ग 3 नम्बरको चित्र मिल्दैन। प्रश्न नम्बर 49, दिएका विकल्पहरूबाट चित्रमा छुटेको चित्र छनौट गर्नुहोस् भन्छ। माथि मेट्रिक्स दिएको छ, फिगर मेट्रिक्स, त्यहाँ छुटेको चित्र प्रयोग गर्नुहोस् अथवा भर्नुहोस् भनेर भनेको छ। यसको सही उत्तर छ अप्सन क, अप्सन ख, अप्सन ग 1 2 3 4 5 6, 1 2 3 4 5 6, यो चाहिँ कुन मिल्दैन भनेको छ। यसको सही उत्तर छ 45 49 भन्छ। 49को सही उत्तर ख को चित्र चाहिँ छुटेको छ। 49को चाहिँ ख को चित्र चाहिँ छुटेको छ। आजको अन्तिम प्रश्न 50 नम्बर, तल दिएका मध्ये समूहमा नमिल्ने कुन पत्ता लगाउनुहोस् भन्छ। समूह नमिल्ने कुन पत्ता लगाउनुहोस् भन्छ। कान, फोक्सो, आँखा, मुटु। प्रश्न 50, कान, फोक्सो, आँखा, मुटु। यसको सही उत्तर रहेको छ 50 नम्बरको घ, मुटु बाहेक अरू चाहिँ मिल्छ। हुन्छ त सर मिश्रहरू, आजको विषयवस्तु यहीँ सकिएको जानकारी गराउँदै बिदा।